छैन यो युद्ध कहिलेसम्म चलिरहने हो। एकातर्फ अमेरिका र इजरायल रहेका छन्, अर्कोतर्फ इरान, दुवैतर्फबाट हमला भइरहेको छ। अमेरिका र इजरायलले इरानमाथि हमला गरिरहेका छन्। इजरायलले मध्यपूर्व क्षेत्रमा रहेका, खाडी क्षेत्रमा रहेका अमेरिकी अड्डाहरूमा हमला गरिरहेको छ। मानवीय क्षति उति नै भइसकेको छ, भौतिक संरचना त्यति नै ढलेका छन्, जलेका छन्, बम र बारुदहरू चलिरहेका छन्। मध्यपूर्व क्षेत्रमा एक किसिमको सङ्कट पैदा भइसकेको छ। फेब्रुअरी 28मा जब इजरायल र अमेरिकाले इरानमा आक्रमण गरे, त्यहाँका सर्वोच्च नेता आयतुल्ला अली खामेनी मारिए, सँगसँगै इरानका उच्च स्तरका नेता र सरकारी अधिकारी मारिए। त्यस पछाडि इरान पनि आक्रामक रूपमा हमलामा उत्रियो। उसले अहिले खाडी क्षेत्रमा रहेका र विशेष गरेर मध्यपूर्व क्षेत्रमा रहेका जहाँ जहाँ अमेरिकी अड्डाहरू थिए त्यहाँ ताकी ताकी हमला गरिरहेको छ। यता इजरायल र अमेरिकाले इरानमाथि त्यसरी नै हमला गरिरहेका छन्। दिनानुदिन भन्नुपर्छ ती हमलाहरूमा इरानका सर्वसाधारणदेखि उच्च स्तरका अधिकारी र नेताहरू मारिएका छन्। यता इजरायलको हमला त्यस्तै सशक्त छ, उता इरानले पनि प्रतिकार गरिरहेको छ र सङ्केतहरू त्यस्तो शुभ पाइएको छैन। नमस्कार, म जीएन शर्मा। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि हमला गरिसकेपछि इरानले पनि जवाफी हमला गरिरहेको छ। अहिले मध्यपूर्व क्षेत्र अशान्त बनिसकेको छ। अर्थतन्त्र विश्वकै प्रभाव परिसकेको छ, अर्थतन्त्रमा सुरक्षामा त्यतिकै सङ्कट जन्मिसकेको छ भने विशेष गरेर मध्यपूर्व क्षेत्रमा अशान्ति फैलिएको छ। त्यसको प्रभाव पश्चिम एसियामा पनि परेको छ। यो युद्ध कहिले सकिन्छ थाहा छैन हामीलाई। यो युद्धले धेरै जन र धनको क्षति भइसकेको छ। युद्धमा सहभागी नभएका देशहरूमा पनि यो युद्धको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव परेको छ। हाम्रै सन्दर्भमा कुरा गर्ने हो भने पनि इन्धनमा सङ्कट कता कता सुरु भए जस्तो लागेको छ। आधा सिलिन्डरको ग्यासमा हामी पुगिसकेका छौँ भने यो प्रभाव राजनैतिक रूपमा, आर्थिक रूपमा, सामाजिक भनौँ न सामाजिक रूपमा पनि यसले पार्न सक्ने असरहरू धेरै छन्। र अहिले मध्यपूर्व अशान्त बनेको छ, युद्ध चलिरहेको छ। एकातर्फ अमेरिका र इजरायल लागेका छन्, अर्कोतर्फ इरान छ। अमेरिका र इजरायलले जब इरानमाथि हमला गरे, इरानले पनि अनि क्रमशः त्यसको प्रतिकार गरिरहेको छ। क्षेप्यास्त्र र ड्रोनहरू चलिरहेका छन्। उसले पनि धेरै अमेरिकी अड्डाहरूमा प्रहार गरिसकेको छ र पछिल्लो समयमा इजरायल र अमेरिकाको संयुक्त हमलामा इरानका उच्च स्तरका नेताहरू मारिँदै गएका छन्। तर सङ्कट टाल्ने, सङ्कटको समाधान गर्ने भन्दा पनि एक अर्काप्रतिको यो आक्रामकतालाई हेर्दा देखिन्छ सङ्कट अझै गहिरिँदै जानेछ। किनभने इजरायल र अमेरिका पनि पछाडि हटेका छैनन्, इरान पनि पछाडि हट्ने सुरसारमा छैन। एउटाले हमला, अर्कोले जवाफी हमला, अर्कोले हमला, फेरि अर्कोले जवाफी हमला। यो हमलै हमलामा मैले भन्नुपर्छ कि मध्यपूर्व क्षेत्र अहिले निकै नै अशान्त भइसकेको छ र पश्चिम एसियामा यसको प्रभाव सुरु भइसकेको छ। यो हतियारको होडबाजी जस्तो देखिन्छ। कता कता हेर्दाखेरि आफू ठुलो हुँ भन्नेहरूले अलि सानालाई हेपेको जस्तो पनि देखिन्छ र दुवै पक्षबाट यसको निष्कर्ष कसरी उनीहरूले निकाल्छन् जो युद्धरत छन्, युद्धमा लागेका पक्ष छन्, इजरायल, अमेरिका र इरान र अन्य धेरै देशहरूले पनि यो युद्ध गर्न हुँदैन, यसले अशान्ति फैलिसकेको छ, यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्छ भनेर लागिरहेका छन् मित्र राष्ट्रहरू, युरोपका देशहरू कतिपय। तर इजरायल, अमेरिका र इरानको यो हमलालाई हेर्दा लाग्छ यो तत्कालै यो सङ्कट टर्दैन जस्तो छ। भनेको उनीहरू कोही पनि पछाडि हट्ने जस्तो सङ्केत देखिएको छैन। फेरि पनि मध्यपूर्व क्षेत्रमा अशान्ति फैलिएको छ, सङ्कट बढ्दै बढ्दै गइरहेको छ।
विश्व राजनीतिमा यसको प्रभाव परेको छ, विश्वको अर्थतन्त्रमा यसको प्रभाव परेको छ। र अब यो सङ्कटलाई अन्य देशहरूले, युद्धरत पक्ष त युद्धमै छन्, उनीहरू हमलामै छन्, व्यस्त छन् उनीहरू, एउटाले हान्छ अर्काले फर्काउँछ, अर्काले हान्छ अर्काले फर्काउँछ। तर के यो युद्धले नै समस्याको समाधान हुन्छ त? यो युद्धको विकल्प युद्ध नै हो त? होइन होला नि त। हामी शान्तितर्फ पनि त फर्कनुपर्छ होला नि त, पछाडि पनि त हट्न सक्नुपर्छ होला नि त। तर यसको सुरुवात कसले र कहिले कसरी गर्छन् त्यो भने हेर्न बाँकी छ। तर अहिलेसम्मका यी दृश्यले, यी सङ्केतहरूले के देखिन्छ भने न त अमेरिका र इजरायल पछाडि फर्किने कुनै सङ्केत छ, न इरान टेर्ने नै पक्षमा छ, उसले पनि हानेको हानै छ। फेरि पनि शान्तिमा रूपान्तरण हुनुपर्छ। युद्धको विकल्प युद्ध होइन, युद्धको विकल्प भनेको शान्ति हो। अब यसको पहल ठुला भनिने देशहरूले नै गर्न पर्छ, मलाई त्यस्तो लाग्छ। किनभने मध्यपूर्व क्षेत्र भएकाले विशेष गरेर युरोपियन देशहरूले, युरोपले यसको अलिकति पहल कदमी गर्नु पर्ला र युद्धमा रहनेहरूले पनि सधैँ युद्धबाटै हामी जित हासिल गर्छौँ भन्दा पनि आफ्नो विनाशलाई पनि, आफ्नो क्षतिलाई पनि अब मूल्याङ्कन गर्ने बेला भएको छ। हाम्रो कामना हो युद्ध नहोस्, शान्तिमा त्यो रूपान्तरण होस्। सबैको जय होस्। हस्।